उहाँले अहिले म कलाकारिता गर्न सक्दिनँ केही समय भन्नु भएर उहाँले छोड्नु भयो सल्लाहले। म सबै क्लियर गरिसकेको छु, कसले के कसो यति हो। उहाँले सल्लैले मेरो उहाँलाई मैले सबै दिनुपर्ने पैसा क्लियर गरेर अनि सल्लैले अब गर्न भ्याउँदिनँ दाइ, म पनि अब घरायसी कामहरू अरू अरू कुनै काम गर्दैछु भन्नुभयो। अनि अर्को सिरियल हो कि के हो भनेर सोधे पनि हो, म यो कलाकारिता क्षेत्रलाई नै केही समयलाई बिट मारे दाइ, अहिले तपाईँहरू गर्नुहोस् भनेर उहाँले मलाई छोडिदिएर जानुभएको हो। अनि अब यसमा बाहिर के हल्ला आयो, उहाँ र मेरो बिच पैसाको विवाद झगडा के भन्ने कुरा जति पनि हल्ला छ केही छैन। अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ, के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ, म सोध्छु।
Goreto, the best consultancy to study in Canada from Nepal.
पहिला मैले गाई गुई पनि सुनेको थिएँ दाइ होइन। सिजन 2 ल्याउनमा चाहिँ अब यसको मुख्य कलाकार रियासा दाहालले चाहिँ यो छोडे पछाडि चाहिँ सिजन 2 ल्याउनु बाध्य भएको हो भन्ने खालका कुराहरू पनि आइरहेको थियो। अलिकति प्रश्न पारिदिनु न के हो?
अब सुनाइ र भनाइमा फरक हुन्छ। अब त्यस्तो भएको भए त रियासाजीले छोड्ने बित्तिकै सिजन 2 आइहाल्थ्यो, रियासाजीले छोड्ने बित्तिकै सिरियल बन्द गरिहाल्नु पर्थ्यो। उहाँले लगभग 200 होइन, उहाँले कति लगभग छोड्या 7-8 महिना भयो, आजसम्म त सिरियल चलिरहेछ नि त। अनि दर्शकले पनि, दर्शकको हामीले कमेन्ट, दर्शकहरूको सल्लाह पनि मान्नुपर्छ। कमेन्ट हेर्दाखेरि अब यसलाई कथा भएन, एउटै भयो एउटै भयो भन्नुभयो, एउटै भयो, यो कलाकार चाहियो ऊ कलाकार, जुन दर्शकले मागेको चिज हामीले दिन सक्ने अवस्था भएन। अनि नभएपछि नयाँ तरिकाले जानुपर्छ, दर्शकहरूको लागि पनि नयाँ, हाम्रो लागि पनि नयाँ, अझ मेहनत गरेर हाम्रो लागि नयाँ नै गरेर गयो भने राम्रो हुन्छ भनेर अनि गरे। अब रियासाजी नआएर सिजन 2 भन्ने हो भने त उहाँले छोडेर पनि झन्डै एक वर्ष लगभग त हामीले निरन्तर चलायौँ नि।
हो।
त्यो भन्ने हो भने त उही बेला हामीले बन्द गरेर सिजन 2 ल्याउँथ्यौँ नि त। अब यो अलिकता फरक गरौँ, नयाँ गरौँ, अनि अगाडिको कलाकारहरू सहकर्मीहरूको अलिकति साथ सपोर्ट नभए हुनाले अलिक फरक गरौँ, अब नयाँ गरौँ। अब सधैँभरि एउटै चिजलाई भन्दा पनि अझ फरक, अझ नयाँ, अझ राम्रो गरेर जाउँ भनेर सिजन 2 बनाएर लगायो।
यो खासमा सिजन 2 ल्याउनुको चाहिँ रिजन दाइ कतिपय यसो हेर्दाखेरि नि यो जुन गाह्रो छ वानको भ्युज अलिकति कम गए पछाडि यसलाई नयाँ तरिकाले ल्याउन खोज्नु भएको हो।
अब त्यो कम भने नै अलिकता एउटै कथा भयो भनेर भ्युज कम भनौँ कि के भनौँ, कथालाई अलिकता फरक गर्नको लागि, कलाकार अलिकता त्यही अनुसारको राख्नको लागि, नयाँ पुराना थपघट गर्नको लागि अलिकता नयाँ। अब यो 228 भागसम्म त चल्यो नि, अब त्यसमा अब फरक गर्नलाई त्यही अनुसारले जानुपर्ने भयो। अलिकता नयाँ, अब दर्शकले कुन खोज्नुहुन्छ, कुन तरिका खोज्नुहुन्छ। हिजो ढुङ्गाले हानेर मान्छे लडाएर हाँस्ने बेला थियो, अहिले त त्यो बेला छैन नि त। त्यसको लागि नयाँको लागि सिजन 2 नै गराउँ भनेर। गाह्रो छ मात्रै होइन, यसको टाइटल सङ सबै चेन्ज भएको छ, कथाहरू सब चेन्ज भएको छ। त्यही हो। अब मेरो मात्रै सिजन 2 आएको होइन नि त, अगाडि सकिगोनीदेखि ल्याएर अरू अरू धेरै सिरियलहरू, धेरै कार्यक्रमहरू सिजन 2 आइरहेको छ नि त। हामीले अरू अरू अग्रजहरूको कुरा सिकेर, काम सिकेर पनि नयाँ तरिकाले जाउँ भनेर सबै चेन्ज गरेका छौँ। कथा, कलाकार कोही नयाँ कोही पुराना, त्यसरी अगाडि बढेका छौँ। त्यही हो, अब कामलाई अलिकति फरक तरिकाले लानको लागि सिजन 2 चाहिन्छ नै भनेर हामीले गरे।
कति
म सबै क्लियर गरिसकेको छु, कसले के कसो यति हो। उहाँले सल्लैले मेरो उहाँलाई मैले सबै दिनुपर्ने पैसा क्लियर गरेर अनि सल्लैले अब गर्न भ्याउँदिनँ दाइ, म पनि अब घरायसी कामहरू अरू अरू कुनै काम गर्दैछु भन्नुभयो। अनि अर्को सिरियल हो कि के हो भनेर सोधे पनि हो, म यो कलाकारिता क्षेत्रलाई नै केही समयलाई बिट मारे दाइ, अहिले तपाईँहरू गर्नुहोस् भनेर उहाँले मलाई छोडिदिएर जानुभएको हो। अनि अब यसमा बाहिर के हल्ला आयो, उहाँ र मेरो बिच पैसाको विवाद झगडा के भन्ने कुरा जति पनि हल्ला छ केही छैन। अहिले पनि हाम्रो बेला बेलामा कुरा भइरहन्छ, के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ, म सोध्छु। त्यस्तो भएको भए त हाम्रो बोलचालै हुनुपर्ने। यो जुन बाहिर जे सुन्ने छ त्यो चाहिँ होइन। त्यही हो, उहाँले चाहिँ अब काम गर्न भ्याउने अहिले अन्त गरेर देख्नु भएको छ।
छैन
मलाई छोडे भए त उहाँले अन्त गएर गर्नुपर्ने हो नि त। उहाँले अहिले म कलाकारिता गर्न सक्दिनँ केही समय भन्नु भएर उहाँले छोड्नु भयो सल्लाहले।
यदि उहाँ गाह्रो छमा हुनु भएको भए यसको सिजन 2 आउँदैन थियो होला होइन?
आउँथ्यो। अब धेरै त्यो भन्ने हो भने त हाम्रो सकिगयो सिजन 3 आइसक्यो त। अनि त्यो नयाँ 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 कथा लिनको लागि अलिकति नयाँ गर्नको लागि सबै चिज चेन्ज गरेर जानुपर्ने हुन्छ।
यति छिटै।
त्यो अघि भने त मैले एक वर्ष रियासाजीले छोड्दा पनि एक वर्ष त सिरियल चल्यो त, उहाँ नभए पनि। अब सिजन 2 आउने भए त त्यही बेला आउँथ्यो नि। यहाँ त सिजन 2 भन्ने बित्तिकै तपाईँहरूको मनमै के लागेको छ भने यो के कारण भइरहेछ त्यति हो। दर्शकको लागि नयाँ दिनुपर्छ। हेर्नु न सिरियल आएपछि हेर्नु न कति नयाँ पाउनुहुन्छ, कति फरक पाउनुहुन्छ पहिलाको काम र अहिलेको काममा।
शङ्कर दाई, तपाईँको विषयमा चाहिँ किन बजारमा यस्तो हल्ला फिजाइन्छ कि शङ्कर एकदम कडा मान्छे हो होइन, लिन गाह्रो हुन्छ, काम गराउन गाह्रो हुन्छ भनेर चाहिँ?
यी सब हल्ला हुन् तपाईहरूले सुनेका, यसमा सत्यता छैन। मैले विभिन्न फिल्महरूमा गरेँ, फिल्महरूमा गर्दाखेरि कहिले कसैले काम गर्न गाह्रो छ भन्नु भएन। अब मैले दिपेन्द्र के खनाल डाइरेक्टर साहबको धर्ममा मेन क्यारेक्टर गरेँ, इन्सपेक्टर दण्डपानीको रोल, त्यहाँ पनि कसैले केही भन्नु भएन। उहाँकै त्यही मेरै मन परेर उहाँले पछि फेरि उहाँले झोलेमा दयाहाङ राई प्रियङ्काजीसँग गरियो, त्यहाँ पनि केही भएन। भिजिलान्तेमा गरियो, त्यो पनि केही भएन। पछि म भद्रगोलमा लागेँ। अब त्यसमा अलिकति दाइ यस्तो यस्तो भन्ने कुरोको चाहिँ कहाँबाट फैलियो भनेदेखि भद्रगोलमा धेरै कलाकारहरू जोडिन आउनुभयो, धेरै टेक्निसियनहरू जोडिन आउनुभयो। भद्रगोलको बजेट अत्यन्त कम थियो होइन, हामीले एकदम सीमित समयमा, एकदम छोटो समयमा क्वालिटी दिनु पर्थ्यो। त्यतिखेर मेरी बासे पनि आइरहेको थियो, जिरे खुर्सानी नै आइरहेको थियो, तितो सत्य नै आइरहेको थियो। भद्रगोल भर्खर स्टार्ट भएको थियो। हामीले मेहनत नगरेर कतिपय साथीहरू डराइरहनु भएको थियो। भद्रगोलमा 2013 को इन्डमा सुरु गरेको हो। के हामीले भन्यौँ अरूको के छ, कसो छ, कहाँ के छ त्यो हामी सोच्दै नसोचौँ। हामी के गर्दैछौँ, हामीले के गर्नुपर्छ, हामीले के गऱ्यौँ भनेदेखि चाहिँ दर्शकहरूको चाहिँ मन जित्न सक्छौँ, त्यो हिसाबले गरौँ भनेर हामीले काम गरेका थियौँ। अनि गर्दाखेरि अब त्यहाँ चाहिँ कसैले अब 5-7 टेक खाइरहने गर्ने, अब त्यो गर्दाखेरि अहिले अझ त्यतिखेर त अलिकति जस्तो टिकटकको जमाना थिएन, अनि धेरै टेक खाइरहने, अलिकति काममा त्यति नेग्लिजेन्स गर्ने, काममा त्यति पङ्क्चुअल पनि नहुने भएपछि त एउटा टिमको क्याप्टेन म भएको कारणले आफ्नो बिहेभियर हो, आफ्नो व्यवहार हो। कसैले हाँसी हाँसी भन्नुहुन्छ, कसैले त्यो अलि जस्तो उयो अघि यहाँ एकजनाले भन्नुभएको थियो नि हाम्रो अहिले यहाँ हाम्रो प्रेस मिटमा कि डाइरेक्टरले मात्रै उ गर्ने होइन, प्रोडक्सन अर्काले हेर्नुपर्छ, उ गर्नुपर्छ, सबै जिम्मेवारी चाहिँ डाइरेक्टरलाई बोझ पार्नु हो नि। तर त्यसमा 80% प्रोडक्सन पनि मैले हेर्नु पर्थ्यो कि कलाकार को लैजाने, कसरी गर्ने, कहाँ के गर्ने, के के गर्ने, प्रोपर्टी कताबाट जुटाउने गर्ने। अब त्यसको प्रोडक्सनहरू जो हुनुहुन्थ्यो त्यो करिब करिब नामको मात्रै हुनुहुन्थ्यो। त्यो भएको कारणले अलिकति म रिसाउने बानी थियो, त्यो मेरो चाहिँ त्यो नेगेटिभ पोइन्ट हो, मेरो नराम्रो बानी हो, म त्यसलाई कम गर्दैछु। अब एउटा डाइरेक्टर भइसकेपछि गरिसकेपछि भोलि चाहिँ अब टाइममा मैले गरिनँ भने त मिडियाहरूले मलाई भन्छ। हाम्रो बजेट सीमित थियो, म अलिकति कडा भएर मैले काम गरिनँ भने 2 दिन गर्नु पर्थ्यो, 2 दिन गरिसकेपछि बजेट बढी हुन्थ्यो। हामी 5 जना चाहिँ पार्टनर थियौँ भद्रगोलमा,